सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति, कार्यक्रम इन्द्रेणी। नमस्कार अनि हार्दिक स्वागत श्रोता, रेडियो कान्तिपुर न्युज डेस्कको दैनिक प्रस्तुति कार्यक्रम इन्द्रेणीमा। आज मंगलबार हामी एकजना संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर आएका छौं। धेरैले भन्छन् सफलता प्राप्त गर्न गाह्रो छैन, गाह्रो छ त सफलताको शिखरमा अडिन वा सर्वोच्चताको पलमा रहिरहन सबैभन्दा गाह्रो र कठिन हुन्छ। तर आज हामीले प्रस्तुत गर्ने पात्रले सफलता प्राप्त गर्न जति समय लगाए त्योभन्दा बढी समय सफलताको चुचुरोमा आफूलाई उभ्याइराख्न लगाएका छन्। त्यसैले पनि जतिसुकै लामो अन्तरालपछि उनी सार्वजनिक भए पनि उनको सफलताको उचाइलाई खासै फरक पार्दैन। उनी हुन् सिन्धुपाल्चोकको तत्कालीन फटकशिला र हालको मेलम्ची नगरपालिका 13मा कृष्णप्रसाद र ललितादेवी घोरासैनीको ज्येष्ठ सन्तानका रूपमा 2027 साल चैत 11 गते जन्मिएका चर्चित लोकगायक नवराज घोरासैनी। इन्द्रावती खोलाको नजिकै घर भएकाले पनि होला सानैबाट नवराज प्रकृति प्रेमी थिए।
बाल्यकाल पहाडमा एउटा जन्मिएर घाँस दाउरा, मेलापात, उकाली ओह्राली त्यो भ्याएर पढ्न जाने। हाम्रो परिवार बिल्कुल निर्भर कृषिमै हो र बुवा अलिकति राजनीतिमा हुनुहुन्थ्यो, वडा अध्यक्षसम्म हुनुभयो। माछा मार्ने र पौडी खेल्ने चाहिँ एक नम्बरमै गरियो घाँस दाउरा गर्न जाँदा। हाम्रो त किनभने सिन्धुपाल्चोकको इन्द्रावती नदीको किनारमा हाम्रो खेत बेसी पर्छ। त्यहाँ अब घाँस काट्न जाँदा खोलामा पौडी नखेलिकन यसो माछाहरू भ्यायो भने ठुलो माछा त कहाँ खोला समाउन सक्नु र होइन। अब सानो सानो माछा चाहिँ सानो सानो भँगालोहरूमा मारिन्थ्यो कहिलेकाहीँ।
स्कुल पढ्दादेखि नै नवराजमा संगीतप्रतिको मोह बस्यो। घर नजिकैको बाहुने पार्टीमा कक्षा 7 सम्म पढ्दा नै यिनी गाउँमा चर्चित भइसकेका थिए। त्यसमाथि पनि गीत संगीतमा सिन्धुपाल्चोक जिल्लामा घोरासैनी परिवारको एक खालको विरासत थियो, जसले यिनलाई अघि बढ्न मद्दत गर्यो।
रतौली पूजा अनि त्यो बत्ती बाल्ने देवी देवताको थानतिर मादल बोकेर दौडिहाल्ने हो। घरमा केही भन्दैन हाम्रो साङ्गीतिक अब त्यहाँ घोरासैनी परिवार त्यो एउटा संस्कृतिको त्यो एरियामै साङ्गीतिकमा गीत गाउन सक्ने घोरासैनी परिवार भन्ने नै हाम्रो हजुरबाको पालादेखि नै त्यहाँ प्रचलितै हो घोरासैनी भनेपछि।
काभ्रेको डेडी थुम्काबाट 2046 सालमा एसएलसी सकाउने बेलासम्म यिनी जिल्लामा गायक भनेर चिनिसकेका थिए। घरबाट पनि साथ पाएकाले होला यिनले पढाइलाई भन्दा गीतलाई नै बढी रोजे, तर पढाइमा पनि आफू कमजोर नरहेको यिनी सुनाउँछन्।
स्कुल गएर आएर पनि माछा मारिन्थ्यो। स्कुल गएर आउँदा पनि कुनै सानो परालको भारी, घाँस दाउरा भारी बेसीबाट आफ्नो खेतबारीबाट ल्याउनु छ भने म त्यत्तिकै आउँदैन थिएँ, भारी बोकेरै घर आउँथेँ। बुवा आमाले काटिदिनु भएको राखिदिनु भएको भारीहरू मलाई केही फरक पर्दैन भनेर बोकेरै आउँथेँ म। पढाइमा म खासै भन्नुपर्दाखेरि स्कुलमा साङ्गीतिक कार्यक्रमहरूमा चाहिँ प्रस्तुत हुन्थेँ। पढाइमा म अब भन्नै पर्दाखेरि म मध्यम किसिमको, अब फर्स्ट सेकेन्ड हुन सकिएन, पाँचौँ छैटौँसम्म हुन्थेँ म 40-50 जना विद्यार्थीमा।
फुर्सदको समयमा रेडियो सुन्न मन पराउने नवराजले तत्कालीन समयमा रेडियो नेपालका चर्चित कार्यक्रम चौतारीमा पनि आफ्नो प्रतिभा प्रस्फुटन गराउन भ्याए। रेडियोको त्यही अनुभवले यिनलाई कालान्तरमा चर्चित गायक तुल्यायो।
गीत रेडियोबाट सुनेर प्रभावित हुन्थे। त्यो बेला लोकप्रिय कार्यक्रम पाण्डव सुनवार दाई, युक्त गुरुङ दाईले चलाउनुहुन्थ्यो चौतारी भन्ने कार्यक्रम। त्यसमा आएर मैले 4-5 चोटि जस्तो चौतारीमा गाएपछि उहाँहरूले स्वर राम्रो छ, स्वर परीक्षा दिनुहोस् भन्नुभयो मलाई। अनि दाईहरूको कुरै आज्ञा अनुसार म स्वर परीक्षा दिन लागेँ। अनि म्युजिक सिकाउनु भएको चाहिँ मलाई लोकगायक, वरिष्ठ लोकगायक हुनुहुन्छ नारायण रायमाझी दाईले, उहाँकै कोठामा गएर उहाँले सिकाएर स्वर परीक्षा पनि पास गरेँ मैले। म गुरुको रूपमा उहाँहरू तिनैजनालाई मान्छु, विशेष गरी नारायण दाईलाई मान्छु।
एसएलसी सकाएपछि अरू जस्तै यिनी पनि आफ्नो भाग्यको परीक्षा दिन काठमाडौँ आए। पढाइलाई अघि बढाउन पशुपति क्याम्पसमा भर्ना भए, तर यिनको मन पढाइले कम र संगीतले बढी छोयो। जिन्दगीको गाडीलाई जसो तसो धकेल्न पनि अप्ठ्यारो पर्ने अवस्थामा पनि यिनी किञ्चित विचलित भएनन्। एक छाक छाडे होलान् अर्थ अभावमा, तर संगीतप्रतिको लगावलाई कम हुन दिएनन्।
म खास पढ्न पनि प्लस चाहिँ कलाकार, विशेष चाहिँ मेरो कलाकारकै उद्देश्य थियो। विद्यार्थी जीवन काठमाडौँ आउँदाखेरि धेरै दुःखहरू, पीडाहरू, अब गाउँघर जस्तो हुँदैन, जतिसुकै पैसा भए पनि पहाडमा जन्मेको मान्छे काठमाडौँ जीवनलाई धेरै गाह्रो हुन्थ्यो र धेरै दुःखहरू, कहिलेकाहीँ त कोठा भाडै तिर्ने पैसा नभएर कोठामा सामानै छोडेर नि हिँडेको छु। त्यतिसम्म पीडा भएर आज यति कलाकार बन्न सफल भएँ। तर त्यो दुःख नपाइकन सुख पाइँदैन भन्ने एउटा कहानी छ। म खुसी छु। साङ्गीतिक क्षेत्रमा पढेरै अफिसर भएको भए नि एउटा अफिसरको एउटा अफिसरमा मात्रै नाम हुन्थ्यो। मलाई अफिसर कुनै पढेर कुनै ठाउँमा सोसफुस लाएर जाहिर खाएर बस्नुभन्दा स्वतन्त्र जीवनमा एउटा कलाकार नवराज घोरासैनी भनेर चिनिन सफल छु। भगवान सरस्वती माताको आशीर्वाद, भगवानको कृपा। अब एक मानो खान पुगेको छ, कार चढेर हिँड्ने हैसियत भएको छैन, तर पनि मलाई ठिकै छु, भाग्यमानी छु जस्तो लाग्छ।
कतिसम्म भने यिनले काठमाडौँका सबै गल्लीहरू हिँडेरै चाहरे, कसैलाई भेट्न परे पनि यिनी हिँडेरै पुग्थे।
सुरुमा त अप्ठ्यारो नि, अब म तपाईँको रेडियो नेपालदेखि हिँडेर उहाँ चाबेल बस्तीमा त्यो बेला त्यो ठाउँमा हिँडेरै आउने हिँडेरै जाने, म बसहरू चढ्दैन थिएँ। अब भिड पनि हुन्थ्यो, आनन्दसँग बिहान खाना खाएरबाट अनि आउने, म हिँडेरै जाने आउने पनि गरेको मैले। त्यो भएको हुनाले अहिले मलाई यो गल्ली गल्लीको बाटो थाहा हुन्न। अहिले नयाँ बाइक किनेर चढ्ने मान्छेहरूलाई काठमाडौँ आएर अलिकति पैसा कमाउनेलाई मलाई जस्तो काठमाडौँ गल्ली कसैलाई पनि थाहा छैन। यो ठाउँबाट गएपछि टक्क यो ठाउँमा पुगिन्छ भन्ने मलाई ज्ञान छ।
2051 सालमा यिनले रेडियो नेपालको स्वर परीक्षा उत्तीर्ण गरे। त्यसो त त्यति बेलासम्म स्वर परीक्षा पास नगरी एल्बम निकाल्न पनि सकिने अवस्था थियो, तर यिनलाई स्वर परीक्षा उत्तीर्ण भन्ने लेबल लगाउन मन लाग्यो।
विशेष गरी नारायण दाईले तीनटा गीत गाउनुपर्छ भन्ने कुरो त्यहाँ अब सङ्गीत शाखाकै नियम छ। चारवटा गीत मध्ये तीनटा गीत चाहिँ स्पष्ट रूपमा गाउनु पर्थ्यो। त्यहाँ गाउँदाखेरि लगभग 400 जनाले भोइस टेस्ट दिएकोमा 26 जना पासमा मेरो खासै 3 नम्बरमा नाम निस्केको। अरू गीत गायो भने त नयाँ चाहिँ आफ्नो एउटा सिर्जना गाउनु पर्थ्यो। मैले आफैले लेखेको गीत त्यो बेला लर्के जमाना मेरो मायाले जान्न नभन भन्ने एउटा गीत बनाएको थिएँ। अनि त्यही गीतमा मैले नयाँ गीत प्रस्तुत गरेँ। अनि एउटा तामाङ सेलो जयनन्द लामा दाईको प्रस्तुत गरेँ। अनि एउटा पश्चिमेली गीत प्रस्तुत गरेँ। अनि पश्चिमेली पूर्वेली हुन त लोक सङ्गीत भनेको एउटा पिपलको रुख हो, तर पनि भेराइटीहरू त्यहाँ स्वर परिचय दिनलाई दुई तीनटा भेराइटीहरू, दुई तीनटा तालको गीतहरू सुनाउनु पर्थ्यो।
गीत गाउन सक्ने त भए यिनी, तर एल्बम निकाल्न भने निकै दौडधुप गर्नु पर्यो। स्वर परीक्षा पास गरेको अर्को वर्ष यिनले सम्झनी बिर्सनी भन्ने एल्बम निकाले।
भोइस टेस्ट पास गरेपछि जस्तै म्युजिक नेपाल पनि धाएमा, तर त्यहाँ पनि चिनजान र नाम चलेको मान्छेलाई मात्र विशेषता दिने किसिमको बुझे। अनि कि लगानी गर्नुपर्ने। अनि पहिलो एल्बम चाहिँ मैले खासै खर्च नगरिकन पहिलो एल्बम पनि रिमा रेकर्डिङ स्टुडियोबाट, रिमा रेकर्डिङ रिमा क्यासेट भन्थे, अनि नारायण दाकै क्यासेट कम्पनीबाट निकाले। अनि त्योभन्दा पछाडि धौलागिरी क्यासेट नयाँ आएको। अब यो संसार स्वार्थी हो हेर्नुहोस्, त्यो बेला धौलागिरी नचले, अब मेरो फर्स्ट एल्बमबाट धौलागिरी चलेको म स्पष्ट भनिदिन्छु। त्योभन्दा पछाडि एकपछि अर्को गीतहरू आए। अब उहाँहरू नि कहाँ आउनुहुन्छ भन्ने थाहा छैन म। अब मैले दिएका गीतहरूको मैले कपी माग्दैछु, अब उहाँहरूले दिनुहुन्छ होला, त्यो पुरानो गीतहरूको त कपी चाहिन्छ।
तर समय सधैँ एकनासको रहेन। त्यसपछि यिनले पियारी, गमलामा जाई, बाई बाई सलाम जस्ता हिट गीत पस्किए। समयले यस्तो कोल्टे फेर्यो कि एकै वर्ष यिनको 20वटा एल्बम समेत निस्कियो। सोलो र अरूको एल्बममा स्वर दिएको समेत गर्दा।
मैले आफ्नो र अरूको गरेर 20वटासम्म एल्बम निकालेँ मैले। तर 20वटै एल्बम निकाल्दा नि नवराज घोरासैनीको निस्क्यो भनेपछि बजारमा चाहिँ 10 दिनको फरक पारेर निकाल्दा नि त्यो फ्लप हुने चाहिँ भएन, त्यो चाहिँ सीमित हुँदो रहेछ। 2-4 वर्ष 5 वर्षसम्म यो क्रम चाहिँ टिक्यो। तर पनि रोयल्टीमा अब साथीभाइको एल्बममा त उहाँहरूले पाउने रोयल्टी, अब आफ्नै एल्बम निकाल्दा पनि रोयल्टीमा पारदर्शिता देखिए जस्तो लागेन। अब अहिले मैले क्यासेट दिएका मान्छेहरू त्यो बेला युट्युबहरू थिएन होइन, सिआरबिटी पिआरबिटी थिएन। अब मैले त अडियो क्यासेट अडियो भिडियोको लागि दिएको हो, मैले बेचेकै एल्बम पनि अडियो भिडियोको लागि दिए हो नि त त्यो बेला। अब युट्युब पनि खासै मलाई सोधेर गरिएन, अब सिआरबिटी पिआरबिटी पनि गरिएन। अझ मेरो गीत रिमिक्स गर्ने कम्पनी छ, अब मैले नाम भन्दिनँ। अब रिमिक्स गर्दा पनि मैले आफूले रिमिक्स गर्न नपाउने, अरूले रिमिक्स गर्नु चाहिँ उहाँहरूले बेच्न हुने त्यस्ता कम्पनीहरू पनि छन्। तर पवनजीसँग कान्तिपुरबाटै कुनै त्यस्तो मैले आफ्नो गीत बनाउँदाखेरि अवरोध आयो भने तपाईँकै इन्टरभ्यूबाट दिउँला म।
यिनले अहिलेसम्म 500 भन्दा बढी गीत गाइसकेका छन्। संयोग कस्तो पनि छ भने अधिकांश गीत हिट भएका छन् नवराजका। अझ घुम्तीनिर लेट भयो भन्ने गीतले त यिनलाई सफलताको चुचुरोमै पुर्यायो। गीत हिट हुनुलाई यिनी आफ्ना सन्तानले दिने सुखसँग तुलना गर्छन्।
सिर्जना गर्ने सर्जकलाई र बाबुआमालाई छोराछोरीको प्रगति कस्तो हुन्छ, सिर्जना गर्ने सर्जकलाई त्यो आफ्नो प्रस्तुति आफ्नो सिर्जना सफल हुँदाखेरि यो देशको जस्तै सत्ता हत्याउने मान्छेलाई भन्दा मलाई त्यति गौरव लाग्थ्यो कि म देशको सबैभन्दा ठुलो मान्छे भए जस्तो अनुभूति हुन्थ्यो। तर त्यो कुर्सीमा होइन, हेलिकप्टरमा होइन, म सडकमै बाटो हिँड्दा पनि आफ्ना गीतहरू सबैले सुन्दा अनि बाटोमा हिँड्ने मान्छेले फलानु भनेर नवराज घोरासैनी भनेर चिन्दाखेरि मलाई सबैभन्दा ठुलो, यो देशको सबैभन्दा ठुलो राजनीतिको ठुलो भन्दा पनि अब साहित्यकार, कवि, गीत गाउने मान्छे सबैभन्दा पहिलो पुस्ताको भन्दा दोस्रो पुस्तामा चाहिँ मेरो नाम म चिनिन सफल भएँ। मेरो अग्रजहरू दाजुमा मेरो अग्रजहरू त शिरभन्दा माथि छँदैछन्, तर उहाँहरूभन्दा तलको चाहिँ अब आउने पिँढीको अग्रजको रूपमा चाहिँ मेरो नाम चिनिन सफल हो भन्ने कुरो मलाई भित्री आत्मामा त्यो लागेको छ।
पछि यिनले साझा यातायातमा काम पाए। त्यहाँ रहँदा यिनले आफ्नो साङ्गीतिक यात्रालाई थप क्रियाशील बनाउन पाए, किनभने अर्थोपार्जनका लागि यिनलाई अब अर्को काम गर्नुपर्ने झन्झटबाट जागिरले मुक्ति दिलायो।
अरू काम गरौँ जस्तो त लाग्यो हो, तर मैले केही समय बिताए पनि त्यो साझा यातायात अलिकति मलाई साझा यातायातको रोजगारीले अझ कलाकार बन्नलाई आर्थिक रूपमा त्यहाँको तलब अनि त्यहाँको भत्ता त्यसले अलिकति सबल नै बनाएको हो। मैले काम गरेँ 15-16 वर्ष काम गरेँ।
झट्ट हेर्दा नवराज घोरासैनीको जिउडालले यिनी तिनै चर्चित गायक होलान् जस्तो लाग्दैन। खिरिलो ज्यानका यिनलाई धेरैले पत्याउँदैनथे। जब स्टेजमा चढेर गाउन थाल्थे अनि नपत्याउनेहरू पनि यिनको गीतमा झुम्न थाल्थे। मै हो भनेर परिचय दिँदा पनि नपत्याएका अनेकन घटनाहरू छन् नवराज घोरासैनीसँग।
स्टेजमा जानुभन्दा अगाडि नपत्याउने मान्छे छन्, स्टेजमा गइसकेपछि पत्याउने मान्छे छन्। स्टेजमा जानुभन्दा अगाडि वास्ता नगर्ने, हातै नमिलाउने मान्छे नि स्टेजबाट गीत गाएर त्यो स्टेज माहौल बनाएर झर्दाखेरि अनि अँगालो मारेर हात मिलाएर नछोड्ने मान्छे छन्। अब एकजना चाहिँ नवराज घोरासैनी भेट्न आएको भिरकुटी मण्डपमा, अब नवराज घोरासैनी भनेर भेट्न आउनुभएछ, फोन गर्नुभयो, म आएँ। त्यो बेला मोबाइल पनि थिएन, म हिटो भन्दाखेरि म त्यहाँ आएपछि त मसँग एकछिन बस्नु मन नलागिकन हिँडे मान्छे नि रेकर्ड नै छ मसँग। ठिकै छ त्यो कुरो चाहिँ नि, ह्यान्डसमको जमाना रहेछ भने फर्किएँ म पनि। पछि मैले त्यो दोलखाको एउटा कार्यक्रममा भेटेर हात मिलाएर तपाईँसँग भेट्न आएको थिएँ, मसँग फुर्सद थिएन भन्नु उहाँले, मैले कुरो बुझेको थिएँ, अनि ठिकै छ भने मैले। अनि फेरि रातभरि बस्न खोजेको थिएँ, आफ्नो त आराम गरेर भोलिपल्ट फेरि हिँड्नुपर्ने, अनि त्यताबाट हिँडियो। यस्तो रेकर्ड पनि छ। खास भन्नुपर्दाखेरि महिला पुरुष दुवैजना हुन्छन् फ्यान। अब सबैलाई महिलाहरू फ्यान भयो भनेर आत्तिनु पर्ने पनि छैन, पुरुष मान्छे भन्दा महिला भइदियो भने त भनेर रिसाउनु पर्ने पनि छैन। यो दुवै थरी। अब अहिले त झन् यो लोकतन्त्र आछ, लोकतन्त्रमा त अब समावेशी भनिएको छ। फेरि
कुनै समय थियो जति बेला नवराज घोरासैनीलाई गीत गाउन लगाउनेहरू महिनौ कुर्थे। त्यति बेला यिनको व्यस्तता पनि अचम्मकै हुन्थ्यो। स्टुडियो छिरेपछि यिनी 2-3 घण्टापछि मात्र बाहिर निस्कन्थे। तर यिनी अरूलाई पनि गीत सिकेर आफै गाउन सल्लाह दिन्छन्।
मैले दोहोरी गीत अब लामो हुन्छ, 5-6 वटासम्म एक दिनमा गाएँ मैले। त्यसको त अब दोहोरी 20 मिनट हुन्थ्यो, 5-6 वटा गाउनु भने त त्यो धेरै कुरो नि होइन। त्यो त यस्तो हो, अहिले अब त्यो बेला माहौल थियो, क्यासेटहरूको माहौल थियो, रेकर्ड त अहिले नै हुन्छन्। तर अहिले त्यति बेला भन्दा अहिले अलिकति त्यति बेला नसिकिकन आउने गाउँघरतिरबाट आउने मान्छे नै हुनुहुन्थ्यो कलाकारमा। अहिले चाहिँ सिकेर आफ्नो ज्ञान लिएर गाउने मान्छेहरू हुन्छन्। त्यति बेला जस्तै नाम चलेको मान्छेलाई गाउन लाउनुपर्छ भन्ने होइन। मैले चाहिँ भनेको छु सबैलाई सकेसम्म आफै सिकेर आफै गाउनुपर्छ। नाम चलेको मान्छेले गाइदिँदा त नाम चलेकै मान्छेको माथि आउने नि, नयाँ सिर्जना त अर्को त आउँदै नआउने भयो। जस्तै कुमार बस्नेत, धर्मराज थापा, अब लोक गायकहरूमै रामशरण नेपाली दाई, लालबहादुर खाती, उहाँहरू भन्दा पछाडि हाम्रो पुस्ता नआएको भए त हामीभन्दा पछाडि अर्को पुस्ता आउँथ्यो, आउँदैन थियो होइन। एकपछि अर्को त सङ्गीतको जगेर्ना गर्ने मान्छे चाहिन्छ, पप सेक्टर पनि चाहिन्छ, आधुनिक सेक्टर पनि चाहिन्छ र लोक सेक्टर पनि चाहिन्छ।
छोटो समयमै सफलतालाई चाखेका नवराज घोरासैनी जुनसुकै काम पनि चाँडै गर्नुपर्छ भन्ने मान्यता राख्छन्। बिहेको सवालमा पनि यिनको समान धारणा छ। फलस्वरूप 19 वर्षको उमेरमा यिनी तारादेवीसँग बिहे बन्धनमा बाँधिए। अहिले 3 छोराहरू मोहन, मदन र मिलन तथा छोरी मनिषाका पिता नवराज खुसी जीवन बाँचिरहेका छन्।
म एक्लै काठमाडौँ हो, त्यो बेला सङ्घर्ष गर्दै थिएँ। अब उहाँ घाँस दाउरा खेतीपाती त हेर्नु पर्थ्यो, मिसेस उतै हुनुहुन्थ्यो। खास गरी भन्दाखेरि मलाई त्यो बेला अनुभव भन्दा पनि अहिले गौरव लाग्छ कि मेरो छोराहरू कोही साइन्स पढेका छन्, इन्डियामा गएर पनि फर्स्ट भएका छन्, कोही यहाँ पनि फर्स्ट भए। मैले पढाएको मान्छे अहिले डिस्टेन्सन 80 भन्दा यता कसैको पनि नम्बर आएन, अझ कसैले त 90 नै घटाएको छ। भन्दाखेरि ढिला बिहा गर्नु हुँदैन भन्ने चाहिँ मेरो आशय हो। चाँडै बिहा गर्ने, आफ्नो सन्तान आफू जस्तै युवा हुँदै युवा हुन् भन्ने मेरो चाहिँ सबैलाई आग्रह। गाउँघरतिरको माहौल के हुन्छ भने तपाईँको बुवा आमाहरूलाई पनि काम गर्दा गर्दै थकित हुन्छ। एउटा बुहारी आएदेखि अझ एउटा घाँसको भारी थपिन्थ्यो, त्यो बिहान बेलुका दैलो पोत दिने मान्छे भयो हुन्थ्यो भन्ने एउटा बुवा आमालाई आधारको रूपमा चाहिन्छ। तर अहिले यो कुरो होइन भनेर कुनै युवाले भन्नुहुन्छ भने उहाँहरूलाई पनि त्यो बुढेसकाल लागिसकेपछि थाहा हुन्छ कि मैले चाहिँ युवामै बिहे गर्न पाएको भए मेरा छोराहरू अहिले आफै सरह हुन्थे। अनि यो व्यवहारहरू एउटा इलममा आफू यङ हुँदाखेरि आफू युवा हुँदाखेरि एउटा व्यवहारमा छोरो जागिर खान्थ्यो होला, छोरोले व्यवहार गर्थ्यो होला, छोरोले व्यवसाय गर्थ्यो होला, एउटा व्यवहार चाहिँ जिम्मा लाउन पाउँथे भन्ने उहाँहरूलाई अनुभव हुन्छ।
नवराज साह्रै सरल र असल मान्छे हुन्। अरूले पनि आफूलाई त्यही रूपमै ग्रहण गरोस् भन्ने यिनी चाहन्छन्। धर्म कर्मप्रति खुब आस्था छ यिनको। पाप धर्मको ज्ञानले मानिसलाई सुखी तुल्याउने विचार राख्छन्, तर पनि कर्मको बलमा मात्रै मानिस सफल हुने भएकाले कर्म गर्न छोड्नुहुन्न भन्ने यिनको मान्यता छ।
भाग्य नभई त कर्म सफलै हुँदैन। जुनसुकै चिजहरू निधारमा नलेखिकन सफलता पनि हुँदैन। निधारमा लेखिएछ भनेर काम नगरिकन त सफलता पाइँदै पाइँदैन। र त्यो दुवै चिज चाहिन्छ। र त्यो भाग्य भनेको आमाको गर्भदेखि भगवानले त्यसलाई लाछाप मारेरै पठाएको हुनुपर्छ, अनि मात्रै त्यो काम गरेर पनि सफलता हुन्छ। अनि एउटा कुरो कृष्ण भगवानले भनेको कुरो, यम यम चिन्तते तम तम प्राप्नोति निश्चितम भन्नुभएको छ। त मलाई सम्झेर काम गर, सफलताको लागि कुनै न कुनै बेला म तेरो सफलताको लागि आउनेछु, मात्र मलाई सम्झेर काम गर भन्नुभएको थियो अरे। अहिले वास्तविक त्यही हो, भगवान सम्झेर काम गर्ने हो। अब भगवान छैन भन्नुहुन्छ उहाँहरू, भगवान नभए त्यत्रो अनकन्टारमा 9 महिना 10 महिना आमाको गर्भमा कसले बचाएर राख्छ त? त्यहाँ सास फेर्ने ठाउँ हुँदैन, अक्सिजन नहोला, हरेक चिज नहोला, त्यो भगवान नभइकन त्यो पनि हुँदैन।
सफलतालाई यिनी कर्मको उपलब्धि मान्छन्, किनभने नवराज घोरासैनीलाई थाहा छ सफलता भौतिक चिजले दिन्न, अभौतिक चिजले दिने सफलताका लागि मात्रै मानिसले कर्म गर्नुपर्ने यिनको सुझाव छ।
सफलता भनेको त आफूले गरेका चिजहरूमा पुरस्कृत भएर जनमानसमा सबैसँग भिजेर सबैले फलानु जस्तो मान्छे, नवराज घोरासैनी जस्तो मान्छे चाहिँ सरल, एकदम राम्रो, सबैले भनिदिएकोमा यो पैसा कमाएर धन कमाएर कार चढेर हिँड्ने सफलता होइन। हेर्नुहोस्, यो नवराज घोरासैनी चाहिँ सबैसँग मिलनसार र सबैले माया गर्ने व्यक्तित्व कसरी बन्यो। म अरू पनि अहिले नयाँ आउने कलाकारहरू एक दुईटा गीत हिट हुँदै कतिपय घमण्ड देखेको छु, होइन, उहाँहरूले के गर्नुहुन्छ भने सफलता भनेको सबैले आफूलाई राम्रो भनिदिउन् र नवराज घोरासैनी भनेर चिनुन्। अहिले पवनजीले मलाई यति वर्षपछि भेट्दाखेरि तपाईँले मलाई एउटा प्रेमका साथ मलाई हात मिलाउनु पनि यो कान्तिपुर एफएमको अगाडि, तपाईँले म नराम्रो भइदिएको भए, घमण्डी भइदिएको जस्तो लाग्यो भए मसँग किन बोल्नुहुन्थ्यो, इन्टरभ्यू पनि बोलाउनुहुन्न थियो। त्यो हो कि मान्छेले आफ्नो स्वभावले आफ्नो व्यवहारले अरूलाई आकर्षण गर्ने र सबैले राम्रो भनिदिएको सबैभन्दा सफलता आफ्नो जिन्दगीको त्यही हो।
त्यसैले यिनले जीवनलाई पनि फरक ढङ्गबाट परिभाषित गरेका छन्। जीवन एउटा चोलाबाट अर्को चोलासम्मको अदृश्य यात्रा मान्छन् यिनी।
जीवन भनेको एउटा यात्रा हो, यो यात्रा हो। अनि त्यसमा चरो हुन्छ, एउटा नदेखिने किसिमको चरो हुन्छ र त्यो चरोले ओगटेको शरीर हो यो। जुन रुख ढालेपछि हरियो चिजहरू जान्छ नि, तपाईँ पिपलकै रुख हेर्नुहोस्, स्वामीको रुख हेर्नुहोस्, कतिपय चिजहरूमा स्वामीको रुखको पात झरेर नाङ्गै हुँदैन कहिले पनि। त्यो जुनसुकै रुखको एउटा काटिसकेपछि चाहिँ हरियो जम्मै उड्छ नि, कहाँ गयो त त्यो हरियो, थाहा हुन्छ त हुँदैन नि। त्यो पनि त्यो वास्तविक शरीरको चरो उडेर गयो। हाम्रो पनि त्यही हो, हामी पनि हिँडेका छौँ, हातखुट्टा लागेको छ, उमेर अनुहार देखिन्छ होइन, बोल्छौँ, तर बोल्ने एउटा चरो हुन्छ। हामी त्यही यात्रामा छौँ। त्यो यात्रा सिद्धिएपछि हामी कोही पनि रहन सक्दैनौँ। त्यो चरो उडेर जहाँबाट आएको त्यहीँ जाने हो।
जीवनबारेको धारणा मात्र होइन, लोकगीत सङ्कलनका बारेमा पनि यिनको फरक सोच छ। लोकगीत माटोमा फुल्ने भएकाले माटो बुझ्नेले मात्र यसको महत्त्वका साथै सङ्कलन गर्न सक्छ भन्ने नवराज मान्दछन्। जसले देश बुझेको हुँदैन उसले लोकगीत बुझ्दैन, उनी यसै भन्छन्।
घुमेर पनि हुन्छ, तर यसमा के छ भन्नुहुन्छ भने गीत लोक सङ्गीतको खास भन्ने हो भने जो पाखा पहाडमा जन्मिया छ, जसले घाँस दाउरा गरेका छ, जसले मकै गोडेका छ, जसले धान गोडेका छ, जसले बाउसे गरेका छ, जसले खेतीपाती गरेका छ, जो गाउँ बेसी गरेका छ, खोला नाला पौडी खेलिन्थ्यो भन्नु पनि तपाईँले पौडी कतिको खेल्नुहुन्थ्यो हो। यो गाउँघरतिरको पाखा पहाडमा भिजेको मान्छेले, उकाली ओह्राली गरेको मान्छेलाई सिर्जना गर्न केही फरक पर्दैन। त्यो नगरेको मान्छे एउटा सहरीय परिवेशमा र सुखी शौकिन परिवेशमा बसेको मान्छेलाई लोक सङ्गीतको शब्दहरू भाकाहरू बनाउनलाई रत्यौली मेलापात यसमा गुनगुनाउने मान्छे, भन्ज्याङ चौतारीहरूमा हिँड्ने मान्छेलाई गाह्रो हुँदैन। र जसलाई मकै फल्ने बोट थाहा छैन, धान फल्ने बोट थाहा छैन, उहाँहरूलाई गाह्रो हुन्छ कि। अब यहाँ मैले एकजना मान्छे सहरमा पढेको मान्छे पहाडमा गएछ, सहरमै पढे बोर्डिङमा बाबामा यहीँ, अनि तल्लो पाटा बेसार छ लिएर भनेर पठाएको रे, उसले त धुलो मात्रै खोजेछ, त्यो खनेर बेसारको टुक्रा लिएर भने यहाँ प्याकेटमा आउने धुलो मात्रै खोजेछ, काहीँ पनि नपाएर आएछ। यस्तो रेकर्ड पनि देखाएको छु कि मैले।
जिन्दगीमा सङ्घर्ष गरेर मात्रै यो स्थानसम्म आइपुगेकाले होला नवराजलाई हरेक ससाना काममा गर्नुपर्ने मेहनत पनि सङ्घर्ष लाग्न थालेको छ।
जीवनबाट सङ्घर्ष झिकेर फालिदिने हो भने जीवन नै नरहने यिनी सुनाउँछन्।
सङ्घर्ष भनेको चाहिँ सुख दुःखको कुराहरूलाई लिएर बोकेर हिँड्ने हाम्रो शरीर हो। त्यो सुख दुःख भारी बोकेर हिँड्ने एउटा यात्रा हुन्छ नि, त्यसलाई चाहिँ सङ्घर्ष भनिन्छ। जुनसुकै ठाउँमा जानु पर्यो सङ्घर्षै गर्नुपर्छ। अब तपाईँ एउटा अफिसमा जानुहोस्, नमस्ते म कहाँ यहाँबाट आएको भनेर त्यहाँ पनि बोल्नुपर्छ, त्यहाँ पनि भन्नुपर्छ। त्यो पनि एउटा सङ्घर्ष हो। त्यो सङ्घर्ष भनेको जीवन यात्रामा भोगेका चिजहरू, दुःख सुखका चिजहरू भोग्दै जानु एउटा सङ्घर्षको यात्रा हो।
गीत सङ्गीत यस्तो पेसा हो जहाँ रिटायर्ड हुनु पर्दैन। सायद त्यसैको मजा अहिले लुट्दैछन् नवराज घोरासैनी। भन्छन्, सास रहेसम्म गीत गाउँछु। अचेल कृषिमा पनि यिनको मन बहलिन थालेको छ। फुर्सद निकालेर कृषि फार्म खोल्ने योजना यिनले सुनाए।
सङ्गीत भन्दा बाहेक मेरो खासै अब एउटा कृषि फर्म खोल्ने प्लान छ मेरो। खेतीपातीहरू बाँझो छ, कृषि फर्म एउटा दर्ता गरेर आफ्नै मूलको पानीहरू हुन्छ, त्यसमा कृषि फर्म दर्ता गरेर तरकारीहरू, एउटा मत्स्य पालनहरू गरेर आनन्दसँग सोखिन भएर दुई चारवटा रिसोर्ट बनाएर हावा खाएर बस्ने प्लान छ। अब गीत त आफ्नो निरन्तरता छँदैछ बाँचुन्जेलसम्म।
गीत सङ्गीतमा रहेको घोरासैनी विरासतमा पछिल्लो पुस्ता नआएकोमा यिनलाई कुनै खिन्नता छैन, किनभने सङ्गीतमा लाग्न चाहने नयाँ पुस्ता सबैलाई यिनी आफ्ना सन्तानभन्दा कम ठान्दैनन्। त्यसैले त यिनी जुनसुकै क्षेत्रमा गए पनि सङ्घर्ष गर्न सक्ने क्षमता बोकेर मात्रै त्यसमा हाम फाल्न अरूलाई सल्लाह दिन्छन्।
उहाँहरूलाई सुझाव चाहिँ के छ भने नयाँ सिर्जना बोकेर आउनुहुने उहाँहरूलाई शुभकामना र सङ्घर्ष र दुःख रहेछ भनेर चाहिँ यसबाट पछि हट्न हुँदैन। यसलाई निरन्तरता दिने अवश्य सफलता होइन्छ, सफलता भइन्छ। र नयाँ सिर्जना, नयाँ सर्जक, नयाँ प्रतिभा आउनु भएन भने यो सिङ्गो नेपाल हुन त हाम्रो देश यति सानो छ र सहर र पहाड हेर्ने हो भने यो सङ्गीत त कहिले मर्दै मर्दैन। हेर्नुहोस् कि यो देशमा गल्फ कन्ट्री जस्तो, अरब कन्ट्री जस्तो घाँस दाउरा मेलापात पाखा पहाड उकाली ओह्राली चौतारी यो रत्यौली कुनै संस्कृति नै नभएको हुनुपर्छ। वास्तविक हुने भने नयाँ सङ्गीत, नयाँ संस्कृति, पप गीत, आधुनिक गीत ऊ पनि आफ्नो ठाउँमा आफ्नै ठाउँमा छन् होइन। म सङ्गीत भनेको सङ्गीतलाई म कहिले पनि कुनै पनि सङ्गीतलाई घृणा गर्ने मान्छे होइन। तर लोक सङ्गीत चाहिँ नेपालमा अब लोक सङ्गीत आउँदैन भन्नुहुन्थ्यो। मैले गीत गाउँदाखेरि तपाईँको प्रत्येक गाडीमा मैले हिन्दी गीत मात्रै सुन्थेँ काठमाडौँ आउँदाखेरि, जुन 50-51तिर। अहिले हिन्दी गीतै सुनिँदैन, आधुनिक पप गाडीहरूमै सुन्नुहुन्छ नि तपाईँ, यता कता कुनै कुनैमा सुनिए सुनिन्छ, नत्र हिन्दी गीत सुनिँदैन। हेर्नुहोस्, नेपाली सङ्गीतै सुनिन्छ। नेपाली सङ्गीतको त अहिले जुनसुकै सङ्गीत होस्, नेपाली सङ्गीत हो नि हाम्रो सङ्गीतको विकास चाहिँ भएको छ।
हवस् त श्रोता, इन्द्रेणी अन्तर्गतको सङ्घर्षको कथा आजलाई यति नै। आगामी साता अर्का सङ्घर्षशील व्यक्तिलाई लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।